अमेरिका तथा इरानबीच बढिरहेको तनावका कारण खाडी क्षेत्रमा बढेको खतराका विषयमा कुवेती संसदका प्रमुख मार्जुक अल घनमले बिहिबार सरकारी अधिकारीहरूसँग एक घण्टा गहन छलफल गरे। सो छलफलमा कुवेतका विभिन्न मन्त्रीहरू सहभागी थिए, जहाँ युद्ध सुरु भएको अवस्थामा कुवेतमा दैनिक काम कसरी व्यवस्थित गरिनेछ भन्ने योजना मन्त्रीहरूले प्रस्तुत गरेको कुवेतको स्थानीय सञ्चार एजेन्सी कुनाले जनाएको छ। घटना नम्बर 2। साउदी अरेबियाका सञ्चार माध्यम लेख्छन्, इरानमाथि अन्तर्राष्ट्रिय दबाव बढ्दै गएको समयमा कतार सङ्कटपूर्ण अवस्थामा पुगेको देखिएको छ। यदि अमेरिकाले युद्ध सुरुको घोषणा गरेमा कतारले अमेरिकाको सेनाका सूचना इरानलाई चुहाउने खतरा रहेको विज्ञहरूले औँल्याएका छन्। सन् 2017देखि साउदी अरेबिया, युएई तथा बहराइनले संयुक्त रूपमा प्रति आतंकवादको लडाईँ लडिरहेको भए पनि कतारले उल्टै आतंकवादीलाई सहयोग गरेको आरोप साउदी सञ्चार माध्यमले लगाएका छन्। घटना नम्बर 3। साउदी अरेबिया, बहराइन तथा इजिप्टले कतारलाई आतंकवादीहरूलाई मद्दत गर्न रोक्न आग्रह गरेका छन्। स्विजरल्यान्डको जेनेभामा बिहिबार एक महत्त्वपूर्ण बैठकमा ती मुलुकहरूले कतारमाथि आरोप लगाउँदै आतंकवादको प्रचार गरिरहेको सञ्चार माध्यम अर्थात् उनीहरूले भन्दै आएको अल जजिरालाई मलजल नगर्न आग्रह गरेका छन्। ती मुलुकले कतारको पछिल्लो भूमिका अर्थात् इरानसँगको सम्बन्धका बारेमा समेत संशय प्रकट गरे। इरान त्यही मुलुक हो जसले साउदी अरेबियाको नेतृत्वमा खाडीका अन्य मुलुकले कतारमा नाकाबन्दी लगाउँदा जहाज मार्फत खाद्यान्न, तरकारी र दुध पठाएर सङ्कट टारेको थियो। यी घटनाले खाडी मुलुकहरू आपसी विवादमा मात्र रुमल्लिरहेका छैनन्, निकट भविष्यमा इरान र अमेरिकाबीच हुन सक्ने सम्भावित युद्धको तयारीमा समेत होमिएको देखाएको छ। यद्यपि अमेरिकाले आफूले इरानमाथि तत्काल हमला गरिहाल्ने वा युद्धमा होमिने कुनै रुचि नभएको बताइरहेको छ, तर यसका बावजुद अमेरिकाले इरानमाथि लगाएको तेल बिक्रीको बन्देज र त्यस विरुद्धमा इरानको युरेनियम उत्पादन सुरु गर्ने धम्कीले खाडीमा युद्धको बादल मडारिन थालेको सङ्केत गर्दछ। खाडीमा युद्धको खतरा बढेको सङ्केत कुवेतका उच्च सरकारी अधिकारीहरूको गोप्य बैठकले सतहमा ल्याएको हो। हुन त सम्भावित जोखिमबाट जोगिने पूर्व तयारी मात्र हुन सक्छ, तर पनि कुवेतको सरकारी सञ्चार माध्यमले नै सो बैठकमा खाडी क्षेत्रमा अवस्था सङ्कटग्रस्त रहेको र सम्भव भएका सबै उपायका बारेमा छलफल गरिएको उल्लेख गरेबाट युद्धको त्रास सो क्षेत्रमा वृद्धि भएको प्रष्ट हुन्छ। पछिल्लो केही महिना यता अमेरिका र इरान बीचको सम्बन्ध तिक्ततापूर्ण हुँदै गएको छ। हालै युएईका केही पानी जहाजमा भएको आक्रमण र इरान समर्थित हुथी समूहले साउदी अरेबियाको तेलको कुवामा ड्रोन मार्फत गरेको हमलाले विवादलाई अझ चर्काएको छ। सो आक्रमणपछि अमेरिकाले इरानलाई विश्व समुदायबाट एक्ल्याउनु पर्ने भन्दै दबाव बढाएपछि खाडी क्षेत्रमा तनाव बढेको हो। खाडी क्षेत्रमा तनाव बढेसँगै नेपालले पनि केही सावधानी अपनाउनु पर्ने देखिन्छ। यदि त्यहाँ युद्ध सुरु भइहालेमा त्यसको प्रभाव नेपाललाई पनि गम्भीर रूपमा पर्नेछ, किनकि ती मुलुकमा लाखौंको सङ्ख्यामा नेपालीहरू कार्यरत छन्। उनीहरूको सुरक्षा र उद्धार महत्त्वपूर्ण कुरा हो, जुन हालको सुसुप्त संरचना।